सम्पूर्ण बुक लभर तथा अडियो बुक लभर साथीहरूलाई नमस्कार। साेच्नुहाेस् र धनी बन्नुहाेस् पुस्तकको पार्ट 1 सम्ममा आउँदै जाँदा हामीले लिडरसिपका मुख्य गुणहरू के के हुन् र लिडरसिपमा असफलता हात पर्नुका 10वटा कारणहरू के के हुन् त्यो जान्यौँ। अब हामी यो पनि जान्नेछौँ कि चाहे हामी जुनसुकै ठाउँको लिडरसिपलाई हेरे तापनि लिडरसिपहरू कुन कुन क्षेत्रमा बढी मात्रामा चाहिन्छ त भन्ने कुरा पनि हामीले जान्न जरुरी छ। विशेष गरी 6वटा क्षेत्रमा लिडरसिप एकदमै चाहिन्छ। पहिलो हो राजनीतिक क्षेत्रमा, दोस्रो हो बैंकिङ र व्यापार क्षेत्रमा, तेस्रो हो उद्योग धन्दाको क्षेत्रमा, चौथो हो धार्मिक क्षेत्रमा र पाँचौँ हो जस्तो सेवामूलक कार्यहरूमा जस्तो वकिल, डाक्टर होइन, शिक्षाको क्षेत्रमा पनि धेरै चाहिन्छ र छैठौँ हो पत्रकारिता र मिडियाको क्षेत्रमा पनि लिडर्स चाहिने गर्दछ। अब यस पुस्तकमा यो पनि बताइएको छ कि कुनै पदका लागि कहिले र कसरी आवेदन पठाउने। अब मानौँ हामी कुनै पद चाहन्छौँ, त्यसको बारेमा चाहिँ कसरी आवेदन पठाउने केही यहाँ सर्टकट रूपमा हामीलाई सिकाउन खोजिएको छ। यहाँ उल्लेख गर्न लागि कुरा केही वर्षको अनुभवको निचोड हो। यसले सेवालाई प्रभावकारी ढङ्गबाट बेच्नमा हजारौँ मानिसलाई मद्दत गरेको छ। निम्नलिखित तरिका सबैभन्दा सिधा र प्रभावकारी तरिका हो भनेर अनुभवले सिद्ध गर्छ। यसले व्यक्तिगत सेवाको खरिदकर्ता र विक्रेता दुवैलाई जोड्छ। नम्बर 1, रोजगार ब्युरो। ब्युरोको चुनाव सावधानीपूर्वक गर्नुपर्छ, जसको उपलब्धिको सन्तोषजनक परिणाम होस्, जसले प्राप्त मानिसलाई राम्रो जागिर दिलाएको होस्। यस्तो ब्युरो तुलनात्मक रूपमा कम हुन्छ। दोस्रो, पत्रिका, व्यापार जर्नल, म्यागजिन्समा विज्ञापन। आम रूपले वर्गीकृत विज्ञापनले तलबको आम पदका लागि एप्लाई गर्ने मामिलामा सन्तोषजनक परिणाम दिन्छ। एक्जिक्युटिभ पद चाहनेका लागि डिस्प्ले एडभर्टाइजिङको आवश्यकता हुन्छ। यो विज्ञापन पत्रिकाको देखिने खण्डमा छापिनुपर्छ, जहाँ नियोक्ताको ध्यान यसतर्फ केन्द्रित हुन सकोस्। यो विज्ञापन कुनै विशेषज्ञद्वारा तयार गरिनुपर्छ। यसबाट कसरी प्राप्त बेच्ने गुण समावेश गर्ने, जसले गर्दा सकारात्मक जवाब प्राप्त हुन सक्छ भनेर पनि थाहा हुन्छ। एप्लिकेसनको व्यक्तिगत पत्र जुन सेवाको आवश्यकता भएको फर्म वा व्यक्तिलाई सिधै लेखिन्छ। यस्तो पत्रलाई स्पष्टसँग टाइप गराउनुपर्छ। यसमा हातले हस्ताक्षर गर्नुपर्छ। पत्रको साथमा आवेदनको योग्यताको पुरै बेहोरा कुनै न कुनै विशेषज्ञद्वारा तयार गरिनुपर्छ। त्यसमा दिने जानकारीको लागि त्यससित सम्बन्धित निर्देशन पढ्नुहोस्। चौथो रहेको छ परिचितद्वारा व्यक्तिगत आवेदन। सम्भव भएसम्म आवेदनलाई कुनै साझा परिचितको माध्यमबाट सम्भावित नियोक्ता कहाँ पठाउनुपर्छ। यस तरिकाले एक्जिक्युटिभ कनेक्सन चाहने र आफैले आफ्नो प्रशंसा गर्न नचाहने मानिसलाई विशेष लाभदायक हुन्छ। र पाँचौँ रहेको छ स्वयंले आवेदन दिनु। केही मामिलामा आफैले आवेदन दिनु अधिक प्रभावकारी हुन्छ। यसमा आवेदक स्वयंले सम्भावित नियोक्तालाई व्यक्तिगत रूपले आफ्नो सेवा दिने बारेमा उल्लेख गरेर त्यस पदका लागि आवश्यक योग्यताको बेहोरा दिनुपर्छ। सम्भावित नियोक्ताले प्राय सम्भावित कर्मचारीको रेकर्डको बारेमा आफ्ना सहयोगीसित चर्चा गर्न मन पराउँछन्। लिखित ब्रिफमा के जानकारी दिने? अब पदहरूको बारेमा त थाहा भयो, तर कसरी जानकारी दिने यो कुरा पनि यहाँ समेटिएको छ। जस्तो वकिलले कोर्टमा चलिरहेको आफ्नो केसको ब्रिफ तयार गरे जस्तै सावधानीपूर्वक ब्रिफ तयार गर्नुपर्छ। यदि आवेदकलाई यस प्रकारको ब्रिफ तयार गर्ने अनुभव छैन भने विशेषज्ञको राय लिनु आवश्यक हुन्छ। सफल व्यवसायीले आफ्ना सामानको विशेषताको विज्ञापन गर्ने कला भएको र मनोविज्ञानलाई बुझ्ने मानिसलाई आफ्नो जागिरमा राख्छन्। जसले आफ्नो व्यक्तिगत सेवा बेच्नु छ उसले पनि यही गर्नुपर्छ। ब्रिफमा निम्न जानकारी समेटेको हुनुपर्छ। शिक्षा संक्षेपमा तर स्पष्ट रूपले लेख्नुपर्छ। आफ्नो शिक्षा, आफूले कलेजमा विशेषज्ञता प्राप्त गरेको विषय र त्यस विशेषज्ञताको पछाडिको कारण पनि बताउनुपर्छ। नम्बर 2, अनुभव। यदि तपाईँलाई आफूले आवेदन दिइरहेको खालको जागिर कुनै अनुभव छ भने पूर्ण रूपले त्यसको उल्लेख गर्नुहोस्। आफ्नो त्यस कामको पूर्ण नियोक्ताको नाम र ठेगाना।
पनि लेख्नुहोस्। तपाईँ त्यस पदका लागि किन उपयुक्त हुनुहुन्छ भनेर आफ्नो कामको विशेष अनुभव लेखेर आवेदन दिनुपर्छ। तेस्रो रहेको छ सन्दर्भ। लगभग प्रत्येक व्यापारिक फर्मले जिम्मेवारी पदका लागि आवेदन दिने सम्भावित कर्मचारीको पछिल्लो रेकर्डका बारेमा सबै जान्न चाहन्छन्। आफ्नो ब्रिफको साथमा निम्न व्यक्तिको पत्रको फोटोकपी जोडिदिनुहोस्। अ पूर्व नियोक्ता, आ तपाईले पढ्नु भएको शिक्षक, यी प्रसिद्ध मानिस जसको कुरामा विश्वास गर्न सकिन्छ। चौथो, आफ्नो फोटोग्राफ। ब्रिफको साथमा आफ्नो हालचालैको फोटो टाँसिदिनुहोस्। पाँचौं, कुनै निश्चित पदका लागि आवेदन दिनुहोस्। आवेदन दिने समयमा तपाईले कुन पदका लागि आवेदन दिइरहनु भएको छ भनेर उल्लेख गर्न नभुल्नुहोस्। कुनै पनि पदका लागि आवेदन दिनु भएन भने यसबाट तपाईमा विशेषज्ञ ज्ञानको अभाव छ भन्ने स्पष्ट हुन्छ। आफूले आवेदन दिएको पदका लागि आफ्नो योग्यताको वर्णन गर्नुहोस्। आफू त्यस पदका लागि पूर्ण रूपले योग्य भएको विश्वास जगाउने पुरै बेहोरा दिनुहोस्। यो तपाईको आवेदनको सबैभन्दा महत्त्वपूर्ण विवरण हो। कुनै पनि अन्य जानकारीको तुलनामा यसले तपाईलाई छनौट गरिन्छ वा गरिँदैन भन्ने निर्धारित गर्छ। सातौं, परीक्षणका लागि काम गर्ने प्रस्ताव राख्नुहोस्। यो एक क्रान्तिकारी सुझाव लाग्न सक्छ। अनुभवले सिद्ध गरे अनुसार यसबाट कमसेकम एउटा मौका मिल्न सक्छ। यदि आफ्नो योग्यतामा विश्वास छ भने तपाईलाई केवल एउटा मौकाको आवश्यकता छ। यस प्रकारको प्रस्तावले तपाईलाई आफूले आवेदन दिएको पदमा काम गर्ने आफ्नो योग्यतामा विश्वास छ भन्ने थाहा छ। यसबाट नियोक्ता सबैभन्दा धेरै विश्वस्त हुन्छ। तपाईको यस्तो प्रस्ताव यी कुरामा आधारित छ। नम्बर 1, तपाईलाई त्यस पदका लागि आफ्नो योग्यतामा विश्वास छ। नम्बर 2, तपाईलाई आफ्नो सम्भावित नियोक्ताको निर्णयमा पनि विश्वास छ, किनकि उसले तपाईलाई प्रशिक्षणको अवसर दिए पश्चात नियुक्त दिनेछ। नम्बर 3, तपाईको मनमा त्यस पदलाई प्राप्त गर्ने दृढ सङ्कल्प छ। आठौँ कुरामा भनिएको छ आफ्नो सम्भावित नियोक्ताको ज्ञान। कुनै पनि जागिरका लागि आवेदन दिने समयमा त्यस व्यापारका बारेमा प्राप्त अध्ययन गर्नुहोस्, प्राप्त जानकारी प्राप्त गर्नुहोस्। आफ्नो ब्रिफमा यसको संक्षेप गर्नुहोस्। तपाईले त्यस क्षेत्रमा प्राप्त गर्नुभएको ज्ञानले धेरै फरक पार्नेछ। यसबाट तपाईसित कल्पनाशीलता र त्यस पदलाई प्राप्त गर्नमा वास्तविक रुचि छ भन्ने थाहा हुन्छ। याद राख्नुहोस्, वकालतको धेरै ज्ञान हुने वकिलले जित्दैनन्, बरु आफ्नो केसको सबैभन्दा राम्ररी तयार गर्ने वकिलले जित्छ। यदि केसलाई राम्ररी तयार र प्रस्तुत गर्नुभएको छ भने तपाईले सुरुवातमै आधा जित प्राप्त गर्नुहुन्छ। ब्रिफ लामो भयो भनेर नडराउनुहोस्। रोजगार खोज्नमा तपाईको रुचि भए जति नै सुयोग्य कर्मचारीको सेवा किन्नमा नियोक्तालाई रुचि हुन्छ।
यहाँ केही कुराहरू चाहिँ कसरी बताइएको छ भन्दाखेरि आफूले चाहेको पद कसरी प्राप्त गर्ने, आफूले चाहेको ठाउँमा आवेदन निवेदन कसरी दिने, यी कुराहरू चाहिँ यहाँ लेखिएको छ। तर म यी कुराहरूलाई के भन्न चाहन्छु भने तपाईँ विशेष गरी युट्युबमा यस सम्बन्धी भिडियोहरू हेर्नुहोस् हैन। यदि आफ्नो क्षमता बढाउन चाहनुहुन्छ भने इन्टरभ्यू कसरी दिने, सिभी कसरी बनाउने, अनि आफूले चाहेको जबको लागि आवेदनहरू कसरी कसरी दिने, त्यो कुराहरूमा चाहिँ प्रोपरली तपाईँले हेर्नुहोस् र सिक्नुहोस् भन्ने चाहिँ म चाहन्छु। किनकि यो कुराहरू अडियोको मार्फत भन्दा पनि भिडियोको मार्फत तपाईँले हेरेर सर्च गरेर बुझ्नुभयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो हुनेछ। अब जाउँ असफलताका 31वटा प्रमुख कारण के के हुन् त। 1, हानिकारक आनुवंशिक पृष्ठभूमि। जो हामी हुर्किएको वातावरण घर छ त्यसको संस्कार सही भएन, त्यो पृष्ठभूमि सही भएन भने पनि मान्छे असफल हुन सक्छ। दोस्रो, स्पष्ट लक्ष्यको अभाव। तेस्रो, प्राप्त अप्राप्त शिक्षा। 4, औसत दर्जनभन्दा माथि उठ्ने महत्वाकांक्षाको अभाव। 5, आत्मअनुशासनको कमी। 6, खराब स्वास्थ्य। 7, बच्चा अवस्थाको वातावरणको खराब प्रभाव। 8, आलटाल। 9, लगनको अभाव। 10, नकारात्मक व्यक्तित्व। 11, कामेच्छामा नियन्त्रणको अभाव। 12, केही पाउने खालको अनियन्त्रित इच्छा। 13, निर्णय गर्ने उचित शक्तिको अभाव। 14, 6वटा मूलभूत डरमध्ये एक या धेरै। 15, अति सावधानी।
16, विवाहमा गलत जीवनसाथीको छनौट। 17, व्यापारमा सहयोगीको गलत छनौट। 18, अन्धविश्वास र पूर्वाग्रह। 19, व्यवसायको गलत छनौट। 20, प्रयास एकाग्रताको अभाव। 21, फजुल खर्च गर्ने बानी। 22, उत्साहको अभाव। 23, असहिष्णुता। 24, असंयम। 25, अरूलाई सहयोग गर्ने अयोग्यता। 26, तपाईँले प्रयासद्वारा प्राप्त नगरेको शक्ति। 27, जानीबुझी गरिएको बेमानी। 28, घमण्ड र अहङ्कार। 29, सोच्नुको सट्टा अनुमान लगाउनु। 30, पुँजीको अभाव। र 31 भनेको यसमा तपाईँ आफू पीडित भएको असफलताको त्यस विशिष्ट कारणलाई लेख्नुहोस् जुन यस सूचीमा सामेल छैन भनेर चाहिँ बताइएको छ कि यो कुराले मान्छेलाई असफल बनाउँछन् भन्ने कुराहरू चाहिँ यहाँ बताइएको छ। यस कुरालाई तपाईँले टिपोट गरेर, कपीमा टिपोट गरेर पनि यसलाई मनन गर्न सक्नुहुनेछ। अनि जस्तै थिङ्क एन्ड ग्रो रिचमा यो कुराहरू पनि बताइएको छ कि आफूले आफूलाई कसरी जज गर्ने, आफूले आफूलाई सही ट्र्याकमा छु कि छैन कसरी पत्ता लगाउने, यहाँ आफूले आफूलाई प्रश्न गर्ने तरिकाहरू सिकाइएको छ। जस्तो के मैले बनाएको लक्ष्य मैले प्राप्त गरेको छु, के म निश्चित लक्ष्यमा अगाडि बढिरहेको छु, के मैले साँच्चीकै गर्न चाहेको काम गरेको छु, के मैले आज कतिको राम्रो काम गरेँ। सो यस्ता जो प्रश्नहरू छन् हामीले दिन प्रतिदिन आफूलाई सोध्दै त्यसको जवाब आफूले आफूलाई खोज्न सुरु गर्यौँ भने चाहिँ हामी सही तरिकाले चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुराहरूलाई पनि यहाँ बताइएको छ। जस्तो तपाईँ आफूले आफूलाई आत्मविश्लेषण गर्ने प्रणालीहरू बनाउन जरुरी छ भन्ने कुराहरू पनि यहाँ बताइएको छ। अब जस्तो यहाँ चाहिँ यो पनि बताइएको छ कि धनी बन्ने अवसर चाहिँ कहाँ र कसरी मिल्छ हैन। अब यो पनि यहाँ कुरामा चाहिँ बताइएको छ। धनी बन्ने अवसर चाहिँ विशेष गरी हैन तपाईँ जति धेरै सफल व्यक्तिहरूसँग भेट्नुहुनेछ त्यहाँ मिल्छ, पहिलो कुरा त। दोस्रो कुरा, यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँले धनी व्यक्तिहरूको कसरी धनी भए त्यो कुराहरू जान्न जरुरी हुन्छ, धनी व्यक्तिहरूसँग भेट्न जरुरी हुन्छ। साथसाथै धनी व्यक्तिहरूको सामान्य रूपमा कर्मचारी भएर काम गरेर भए पनि उनीहरू कसरी हिँड्छन्, कसरी बोल्छन्, कसरी सोच्छन्, कसरी उनीहरू धनी भएका छन् त्यो कुराहरू पत्ता लगाएर त्यहाँ उनीहरूको गुणलाई सिकेर पनि धनी बन्न सकिन्छ। धनी बन्नको लागि धनी हुने वातावरणमा जानु पर्यो, ट्रेनिङहरूमा जानु पर्यो, स्किल्सहरू सिक्नको लागि तयार हुनु पर्यो, मूल्यहरू चुकाउन तयार हुनु पर्यो। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ, धनी बन्न सक्छौँ भन्ने कुराहरू चाहिँ यहाँ बताइएको छ। अनि धनी बन्ने अवसर चाहिँ तपाईँलाई हर कहीँ ठाउँमा मिल्न सक्छ। तपाईँको समस्याभित्र पनि तपाईँलाई धनी बन्ने अवसर मिल्न सक्छ। तपाईँ विभिन्न ठाउँमा जानुभयो, त्यहाँ ठाउँमा गएर धनीको वातावरणमा जानुभयो, अरू अरू काममा पनि जानुभयो भने पनि आफूले गरिरहेको कामबाट पनि तपाईँलाई चाहिँ मिल्न सक्छ हैन। सो धनी बन्ने अवसर हर ठाउँमा छ, तर हामीले आफूले पाएको अवसरलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहन जान्छ डियर फ्रेन्ड्स। जस्तो यहाँ चाहिँ अब आठौँ अध्यायमा के भनिएको छ भने निर्णय हैन। तपाईँ धनी त बन्न चाहनुहुन्छ तर तपाईँ निर्णय लिने कुरामा अडिग हुनुहुन्न, तपाईँ आलटाल गर्ने खालको बानी छ तपाईँसँग, निर्णय लिने बारे सरसल्लाह कोसँग लिने कोसँग नलिने त्यो तपाईँलाई ज्ञान छैन, आफूले लिएको निर्णय ठिक छ कि छैन त्यो कुरा तपाईँलाई थाहा छैन, तपाईँसँग ठोस निर्णय लिन सक्ने शक्ति छैन भने तपाईँ पछाडि पर्नुहुनेछ, तपाईँ धनी बन्न सक्नुहुन्न। त्यसकारण निर्णय लिन सक्ने क्षमता तपाईँसँग हुन जरुरी छ भन्ने कुरालाई चाहिँ यहाँ बताइएको छ। जस्तो यहाँ मेन कुरा चाहिँ मास्टर माइन्डको सिद्धान्तलाई चाहिँ बढी फोकस गरिएको छ यस पुस्तकमा हैन। हामीसँग एउटा गुण हुन्छ, हामी अर्कोसँग अर्को गुण हुन्छ, अर्कोसँग अर्को गुण हुन्छ, त्यसरी अलग अलग गुण भएको मान्छेहरू मिलेर कम्प्लिट टिम बनाइयो, एउटा मास्टर माइन्ड टिम बनाइयो भने चाहिँ हामी सफल हुन सम्भावना हुन्छ भन्ने कुरालाई बताइएको छ। जस्तो यो कुरालाई चाहिँ बिल गेट्सले पनि भन्नुभएको छ कि हाम्रो माइक्रोसफ्टमा 11 जनाको कम्प्लिट टिम छ, यदि त्यो 11 जना भइदिएन भने माइक्रोसफ्ट भोलिदेखि नै डुब्नेछ। त्यसकारण तपाईँको पनि एउटा कम्प्लिट टिम हुन जरुरी छ। जस्तो तपाईँको कुनै एकाउन्टमा राम्रो नलेज भएको मान्छे हुनु पर्यो एकजना तपाईँको मार्केटिङमा सेल्स एन्ड मार्केटिङमा राम्रो नलेज भएको मान्छे हुनु पर्यो, एकजना लिडरसिपमा राम्रो नलेज भएको मान्छे हुनु पर्यो, एकजना म्यानेजमेन्टमा राम्रो नलेज भएको मान्छे हुनु पर्यो। सो यस्तो खालको एकजना भिजनमा राम्रो नलेज भएको मान्छे हुनु पर्यो, एक त एकदम क्लियर भिजनले सोच्ने, स्ट्राटेजी बनाउनमा माहिर मान्छे हुनु पर्यो। सो यसरी अलग अलग क्षमता भएको मान्छेको मास्टरमाइन्ड टिम बनाएर चाहिँ हामी काम गऱ्यौँ भने सफल हुने सम्भावनाहरू बढी हुन्छ भन्ने कुरालाई चाहिँ यहाँ राइटरले भन्नुभएको छ।
अनि त्यसै गरी राइटरले यहाँ भन्नुभएको छ, तपाईसँग लगन हुनु पर्यो, तपाईँ निरन्तर रूपमा लाग्न सक्ने क्षमता पनि धेरै महत्त्वपूर्ण हुन्छ। लगनशीलता, आफ्नो कामप्रति आस्था भनेको तपाईँ सुरुवाती चरणमा एकदमै धेरै हुन्छ, तर काम गर्दै जाँदाखेरि जब च्यालेन्जेसहरू आउँदै जान्छन् त्यति बेला चाहिँ निरन्तरता दिने शक्ति चाहिँ एकदमैमा कम व्यक्तिमा हुन्छ। त्यसकारण चाहिँ तपाईँसँग निरन्तरता दिन सक्ने शक्ति चाहिँ एकदमै हुनुपर्छ भनेर चाहिँ यहाँ बताइएको छ। यहाँ बताइएको छ कि तपाईँ आफ्नो असफलताको सिँढीलाई चाहिँ टेक्नै पर्छ। असफलताको सिँढी चाहिँ टेकेर नै सफलता प्राप्त हुन्छ। आफ्नो मानसिक जस्तो यो म गर्न सक्दिनँ, मबाट हुँदैन कि भन्ने यस्ता भ्रमबाट मुक्त हुनुहोस्। मास्टर माइन्डको सिद्धान्तलाई छनौट गर्नुहोस्, त्यसलाई चलाउन सिक्नुहोस् भन्ने कुराहरू बनाइएको छ होइन। आफ्नो लगनको सूची बनाउनुहोस् होइन, आफूले के गर्न चाहन्छु भनेर थाहा पाउनुहोस् होइन, स्पष्ट रूपले थाहा पाउनुहोस् होइन। अनि आलटाल गर्ने बानीलाई त्याग्नुहोस्, विशेषज्ञ ज्ञान प्राप्त गर्नुहोस्, अनिर्णयी बानीलाई छोड्नुहोस् भन्ने कुराहरू चाहिँ बताइएको छ। त्यसै गरी आफूले आफैलाई आफ्नो वकिल आफै बन्नुहोस्, आलोचनासित कहिल्यै पनि नडराउनुहोस्, आलोचनासित डराउने मान्छे कहिले पनि सफल हुँदैन भनेर भनिएको छ। त्यसपछि आफ्नो तीव्र इच्छा शक्ति हुन जरुरी छ, तपाईँको इच्छामा आगो हुन जरुरी छ। जबसम्म तपाईँको इच्छामा आगो हुँदैन तबसम्म तपाईँ सफल हुन सक्नुहुन्न भन्ने कुरालाई बताइएको छ होइन। अनि त्यसपछि लगनलाई कसरी विकसित गर्ने, एउटा लगनशीलता कसरी विकसित गर्ने भन्ने कुराहरूलाई पनि यहाँ बताइएको छ। जस्तो निश्चित लक्ष्य तपाईँसँग हुनु पर्यो होइन, निश्चित योजना हुनु पर्यो। त्यसपछि आफूलाई नकारात्मक बनाउने, हतोत्साहित गर्ने सबै कुराहरूलाई बन्द गरिदिनु पर्यो र आफ्नो लक्ष्यमा एकाग्र भएर अगाडि बढ्नु पर्यो भन्ने कुराहरूलाई चाहिँ यहाँ बताइएको छ। त्यसै गरी दसौँ रहेको छ मास्टर माइन्डको शक्ति होइन। मास्टर माइन्ड भनेको कस्तो भन्दाखेरि अलग अलग ज्ञान भएका मान्छेको एउटा कम्प्लिट टिम भएर चाहिँ काम गरियो भने चाहिँ अलग अलग विशेष गुण भएको, जस्तो मास्टर माइन्डको टिम भनेको जस्तो मानौँ चिनीको अलग गुण छ, चियापत्तीको अलग गुण छ, दुधको अलग गुण छ, तर दुध, चिनी, चियापत्ती र आगो अलग गुण भएका सारै चिज मिल्यो भने के भन्छ, बल्ल मिठो चिया बन्छ। हो त्यसै गरी चाहिँ यो हो अलग अलग गुण भएका व्यक्तिहरूको एउटा कम्प्लिट टिम मास्टर माइन्डको शक्ति बनाएर जसले काम गर्न सक्छ त्यसले भयङ्कर सफलता हासिल गर्छ भन्ने कुरालाई एकदमै जोड दिएको छ। मास्टर माइन्डको सिद्धान्तलाई प्रयोग गर्न जरुरी छ, मास्टर माइन्डको सिद्धान्तलाई अगाडि बढाउन जरुरी छ भन्ने कुरा चाहिँ यस पुस्तकको दसौँ अध्यायमा भनिएको छ। अनि मास्टर माइन्डको टिम भएर मात्रै पनि हुँदैन, सकारात्मक सोचको शक्ति हुन जरुरी छ, सकारात्मक भावना हुन जरुरी छ होइन। सकारात्मक भावनाबाटै तपाईँ चाहिँ राम्रा कुराहरूलाई आफूतिर आकर्षित गर्न सक्नुहुन्छ। त्यसकारण सकारात्मक सोच बिना सफलता पाउन चाहिँ अलिक गाह्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। त्यसै गरी सेक्स रूपान्तरणको रहस्य, जस्तो मानौँ हामीसँग एउटा प्रकृतिले दिएको एउटा महत्त्वपूर्ण कुरा के हो भने सेक्स पनि हो होइन। सो यो सेक्सको जो शक्ति छ यसलाई पनि हामीले एउटा राइट वेबाट युज गर्न सक्छौँ होइन। यो ऊर्जालाई चाहिँ हामी एउटा रूपान्तरण गर्न सक्छौँ, निश्चित रूपले इच्छा शक्तिको रूपमा यसलाई प्रयोग पनि गर्न सक्छौँ भन्ने कुराहरू पनि यहाँ बताइएको छ होइन। जस्तो यसलाई चाहिँ यो प्राकृतिकले दिएको हाइली डेभलप कुरा हो। यसमा चाहिँ कस्तो हुन्छ भने एउटा हाई पावर हुन्छ जसले चाहिँ हाम्रो ड्रिम्सलाई सबकन्सियस माइन्डमा चाहिँ छिटो पुर्याउन सक्छ भन्ने कुराहरू चाहिँ बताइएको छ। जस्तो मान्छेलाई चाहिँ सफल बनाउने कुराहरू के के हुन् भन्दाखेरि जस्तो प्रेम पनि हो होइन। मान्छेको यदि उसले प्रेममा समर्पित भएर लागेको छ भने त्यो कुरा एकदमै सबकन्सियस माइन्डमा पुग्ने सम्भावना बढी हुन्छ होइन। अनि प्रबल इच्छा भयो, सङ्गीत भयो, मित्रता भयो, यस्ता कुराहरूले के गर्छ, इमोसनल कुराहरू भयो, आत्मसुझाव, डरले कतिलाई मान्छेलाई अगाडि बढाइरहेको हुन्छ। त्यो मध्ये जो सेक्समा एउटा आवेग हुन्छ त्यो चाहिँ कस्तो हुन्छ भने त्यो पनि एउटा पावरफुल हुन्छ जसले चाहिँ के गर्न सक्छ भने सबकन्सियस माइन्डमा हामीले चाहेको कुरालाई चाहिँ पुर्याउन सक्छ भन्ने कुराहरूलाई चाहिँ यहाँ बताइएको छ। समग्र रूपमा थिङ्क एन्ड ग्रो रिचलाई बुझ्नु पर्दाखेरि हामी यति बुझ्न सक्छौँ कि यदि हामी साँच्चीकै धनी बन्न चाहन्छौँ भने हाम्रो दुईवटा मस्तिष्क हुन्छन्, पहिलो चेतन मस्तिष्क, दोस्रो अवचेतन मस्तिष्क। त्यो हामीले चाहेको कुरा हाम्रो अवचेतन मस्तिष्कमा ट्याटु जसरी छापिनुपर्छ पहिलो कुरा होइन। त्यो छाप्नको लागि जो विधि र विधान मैले यो पार्ट 1 पार्ट 2 मा सेयर गरेँ, यसलाई तपाईँ कम्प्लिटली मनन गर्दै जानुभयो भने तपाईँलाई चाहिँ यो पुस्तकले धेरै नै हेल्प गर्नेछ डियर फ्रेन्ड्स होइन। सो आशा छ यो पुस्तकले तपाईँलाई हेल्प गर्नेछ। Keep smiling. Thank you so much everyone.